स्वागत गर्न चाहन्छु यहाँहरू सबैलाई। आज म एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। मैले एक भिडियो अपलोड गरेको थिएँ ग्यास्ट्रिक रोगीले के के खाने र के के नखाने भन्ने विषयमा, र त्यो भिडियोमा मैले उल्लेख गरेको थिएँ कागती पानी तपाईँको ग्यास्ट्रिकको लागि राम्रो हुन्छ भनेर। धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि कागती पानी लेमन वाटरले अझै ग्यास्ट्रिकलाई बढाउने काम गर्छ र प्रयोग गर्दा पनि अझै ग्यास्ट्रिक बढेको अनुभव भएको छ भनेर धेरैको कमेन्ट मैले पढेँ। त्यसपछि अझ गहिरो रिसर्च, गहिरो अध्ययन गरेर एक भिडियो तपाईहरु सामु ल्याएको छु। यो भिडियो एकदमै महत्त्वपूर्ण छ, त्यसैले कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। कागती पानी ग्यास्ट्रिकको लागि ठिक हो या होइन, म यसको बारेमा आज तपाईहरुलाई डिटेलमा भन्न गइरहेको छु। विशेष गरेर कागती पानीलाई अल्कलाइजिङ एजेन्ट मान्ने गरिन्छ। यसको मतलब कागती पानीले तपाईको पेटमा भएको एसिडलाई न्युट्रलाइज गर्न मद्दत गर्दछ। यसको मतलब तपाईको पेटमा भएको एसिडलाई ब्यालेन्समा राख्न यसले मद्दत गर्दछ। साथै कागती पानीले तपाईको डाइजेस्टिभ सिस्टमलाई नियमित राख्छ। पाचन प्रणाली तपाईको खाना पचाउन यसले एकदमै मद्दत गर्छ। खाना छिटो पचाउन कागती पानीले मद्दत गर्दछ। धेरैजसो ठाउँमा कागती पानीलाई ग्यास्ट्रिकको उपचारको रूपमा लिइन्छ भने कतिपय ठाउँमा यसले असर गरेको पनि पाइएको छ। कस्तो केसमा यसले फाइदा गर्छ र कस्तो केसमा यसले असर गर्छ, यसको बारेमा म आज तपाईलाई डिटेलमा बताउन गइरहेको छु। रिसर्चले बताएको छ करिब 50% ग्यास्ट्रिकको रोगीलाई कागती पानीले फाइदा गरेको छ भने 50%लाई बेफाइदा पनि गरेको छ। यो कसरी हुन्छ म त्यो तपाईहरुलाई आज भन्न गइरहेको छु। सबैभन्दा पहिला तपाईले ख्याल राख्नुपर्ने कुरा, हाम्रो पेटमा स्टमक एसिड हुन्छ जसलाई ग्यास्ट्रिक एसिड पनि भन्ने गरिन्छ। यदि तपाईको ग्यास्ट्रिक एसिड या स्टमक एसिड लो भयो, कमी भयो भने तपाईले खाएको खानालाई डाइजेस्ट गर्न त्यो एसिड पर्याप्त हुँदैन। स्टमक एसिड या ग्यास्ट्रिक एसिड कमी भएको खण्डमा यसले खानामा पाइने प्रोटिन र मिनरललाई सोच्न सक्दैन र मिनरल र प्रोटिनबाट जति पनि न्युट्रिएन्ट प्राप्त हुन्छ त्यो तपाईको शरीरले प्राप्त गर्न सक्दैन यदि स्टमक एसिड कम भएको खण्डमा। र अर्को केस हुन्छ स्टमक एसिड बढी हुनु। यदि तपाईको पेटमा रहेको एसिड, स्टमक एसिड ज्यादा भयो भने यसले पनि तपाईलाई असर गर्ने गर्दछ। यदि तपाईको ग्यास्ट्रिक एसिड या स्टमक एसिड ज्यादा भयो भने प्रोटिन, मिनरल र अन्य खानामा पाइने न्युट्रिएन्टहरूको गुणलाई स्टमक एसिडले नष्ट गरिदिन्छ र तपाईले जति पनि न्युट्रिएन्ट प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्नुहुन्न। धेरै स्टमक एसिड भएमा यसले तपाईको खानामा रहेको न्युट्रिएन्टलाई नष्ट गर्ने काम गर्छ भने स्टमक एसिड कम भएको खण्डमा यसले तपाईको खाना पचाउनलाई असर गर्छ र खानाबाट प्राप्त हुने प्रोटिन, मिनरललाई सोच्न सक्दैन, एब्जर्ब गर्न सक्दैन तपाईको बडीले। यदि तपाईको ग्यास्ट्रिक लो स्टमक एसिडको कारणले भएको छ, यसको मतलब स्टमक एसिड या ग्यास्ट्रिक एसिडको कमीको कारणले तपाईलाई ग्यास्ट्रिक भएको छ भने यस्तो केसमा कागती पानीले तपाईको ग्यास्ट्रिकलाई निको बनाउन एकदमै मद्दत गर्छ। कागतीमा हुने जुन अल्कलाइजिङ इफेक्ट हुन्छ त्यसले तपाईको कमी भएको ग्यास्ट्रिक एसिडलाई न्युट्रलाइज गर्ने काम गर्छ र तपाईलाई जति स्टमक एसिडको आवश्यक पर्छ त्यसलाई मेन्टेन गर्ने काम गर्छ यदि तपाईको स्टमक एसिड लो भएको खण्डमा। तर यदि तपाईको स्टमक एसिड ज्यादा भएर तपाईलाई ग्यास्ट्रिक भएको छ भने यो खण्डमा कागती पानी तपाईका लागि हानिकारक हुन सक्छ। यसले एसिडलाई अझै पनि बढाउने काम गर्छ। त्यसैले तपाईको ग्यास्ट्रिकको कन्डिसनलाई हेरेर कागती पानीलाई राम्रो या नराम्रो मान्ने गरिन्छ। स्टमक एसिड या ग्यास्ट्रिक एसिडलाई एकदमै ब्यालेन्समा राख्नु एकदमै जरुरी छ। यही एसिडको ब्यालेन्स नहुँदा तपाईलाई ग्यास्ट्रिकको समस्या देखिन्छ। यदि लो स्टमक एसिडको कारणले तपाईलाई ग्यास्ट्रिक भएको हो, स्टमक एसिड कमी भएर तपाईलाई ग्यास्ट्रिक भएको हो भने कागती पानीले तपाईलाई एकदमै फाइदा गर्छ भने हाई स्टमक एसिडको कन्डिसनमा यसले तपाईलाई असर गर्न सक्छ। त्यसैले कागती पानी सेवन गर्दा तपाईलाई राहत मिलेको महसुस भए मात्र तपाईले यसलाई कन्टिन्यू गर्नुपर्छ। यसको मतलब तपाईको ग्यास्ट्रिकको कारण लो स्टमक एसिड हो र तपाईलाई उल्टै असर गर्न थाल्यो भने तपाईको ग्यास्ट्रिकको कारण हाई स्टमक एसिड हो, जसको लागि कागती पानीले फाइदा गर्ने छैन। र कागती पानी खाँदा पनि तपाईले ध्यान दिनुपर्ने कुरा के हो भने तपाई कागतीको जुस डाइरेक्ट खान सक्नुहुन्न। यसमा धेरै एसिड भएकाले यसले असर गर्न सक्छ र लो स्टमक एसिड भएको खण्डमा पनि तपाईले कागतीलाई पानीमा निचोरेर एकदमै डाइल्युट, एकदमै पातलो बनाएर मात्र सेवन गर्न सक्नुहुन्छ। त्यसैले कागतीलाई तपाईको ग्यास्ट्रिकको कन्डिसनलाई हेरेर राम्रो या नराम्रो छुट्याउन सकिन्छ। त्यसैले कागती पानी सेवन गर्दा राहत मिलेको महसुस भए मात्र यसलाई कन्टिन्यू गर्नुस् र यदि तपाईमा हाई स्टमक एसिड छ भने कागती पानी ग्यास्ट्रिकको लागि खतरनाक पनि बन्न सक्छ। त्यसैले एकपटक प्रयास गर्दैमा त्यति ठुलो हानि गर्दैन र विभिन्न रिसर्चहरूमा पनि यही भनिएको छ, यदि तपाईलाई कागती पानीले राम्रो गरे मात्र कन्टिन्यू गर्नुस्, नभए कन्टिन्यू नगर्नुस् र यो कुरालाई बुझेर मात्र तपाईँ कागती पानी सेवन गर्नुहोला। धन्यवाद।